नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर 4 आना क्षेत्रफलमा बनेको एक तालाको नयाँ घर रहेको छ। लगभग 2 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको। पूर्व मोडाको चिटिक्कको घर रहेको छ। तपाईँहरूले सोचे भन्दा निकै सस्तो घर रहेको छ। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले जम्मा 1 करोड 27 लाखमा बिक्री गर्दै हुनुहुन्छ। मौकाको फाइदा उठाउनलाई यति दामी घर रहेको छ कि तपाईँहरूले एकचोटि भिजिट गर्नुभयो भने मजाले किन्नुहुन्छ होइन। निकै राम्रो घर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो बाटो रह्यो है, अगाडिको मेन बाटो रहेको छ। ठुलो हाइवे बाटोदेखि नजिकै रहेको छ, रुटको गाडी चल्ने बाटोदेखि नजिकै रहेको यो चिटिक्कको सुन्दर घर रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ। यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। पूर्व मोडाको चिटिक्कको घर रहेको छ। घरको वरिपरिको साइडको दृश्य हेर्न सक्नुहुन्छ होइन। यो साइडमा हेर्न सक्नुहुन्छ, अगाडिसम्म ओपन खुल्ला रहेको छ भन्दा पनि हुन्छ। र यसै गरी यो साइडमा पनि यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ होइन। वरिपरिको दृश्य देखाउन चाहेँ तपाईँहरूलाई। यहाँनिर हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको रहेको छ। र यो साइडतिरबाट पनि हेर्न सक्नुहुन्छ होइन, यस्तो रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो अगाडिको 13 फुटे बाटो रहेको छ है। ठुलो हाइवे बाटो, रुटको गाडी चल्ने बाटोदेखि नजिकै रहेको यो सुन्दर घर रहेको छ। यो राम्रो खाले गेट हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, स्लाइडिङवाला गेट रहेको छ। र अगाडिको यो सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो स्लाइडिङवाला गेट रहेको छ, यस्तो खाले मजाको गेट रहेको छ भने यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा ठुलो गाडी पार्किङ स्पेस रहेको छ, ओपन स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ र एउटा गाडी पार्किङ, दुई चारवटा बाइक मजाले अट्छ। र यो साइडमा पनि ओपन खुल्ला स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। मजाले बाइक पार्किङ गर्न सक्नुहुन्छ होइन। यहाँनिर खानेपानीको धारो रहेको छ। यो घरमा पानीको एकदमै सुविधा रहेको छ है, 24 घन्टा खानेपानी आउँछ, सफा पानी आउँछ। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अर्को चिनल गेट रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ, सेफ्टीको लागि एकदमै राम्रो रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यहाँनिर ओपन खुल्ला स्पेस रहेको छ। अब तपाईँहरूलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउने छु। यो अगाडिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ, निकै राम्रो घर रहेको छ होइन। यो घरमा तपाईँले हेर्न सक्नुहुन्छ ढोका र झ्यालहरू सबै होइन काठको बनेको छ, एकदमै राम्रो छ होइन। अब तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउन चाहेँ। यो बिचको प्यासेज रह्यो है, ओपन खुल्ला स्पेस रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै खुल्ला रहेको छ होइन। लगभग 4वटा रुम रहेको छ यहाँनिर, एकदमै ठुलो ठुलो साइजको रुम रहेको छ। ल अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो साइडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ ठुलो साइजको यो रुम रहेको छ है। यस्तो खाले यो पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुम रहेको छ। यो ठुलो साइजको रुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडमा बेड रहेको छ, टेबल रहेको छ भने यो साइडमा अर्को टेबल रहेको छ, यो साइडमा सोफा रहेको छ होइन। एकदमै ठुलो साइजको रुम रहेको छ, निकै ठुलो साइजको उज्यालो रुम रहेको छ। पूर्व साइडतिर झ्याल लागेको हुँदा बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ, त्यो हुँदा एकदमै उज्यालो रुम रहेको छ। यसै गरी अब तपाईँहरूलाई यहाँनिर अर्को रुम रहेको छ है, यो पनि एकदमै ठुलो साइजको रुम रहेको छ। पूर्व साइडतिर झ्याल लागेको छ, यसमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो पूर्व साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ। यहाँनिर यो राम्रो चिटिक्कको बेड रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साइडमा सिम्पल दुईवटा कलर युज गर्नुभएको छ भने माथिपट्टि सेतो कलर युज गर्नुभएको छ। निकै राम्रो उज्यालो चिटिक्कको यो मिडियम साइजको रुम रहेको छ। यसमा पनि पूर्व साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ। यो पनि तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला होइन। र यसै गरी यहाँ बिचमा धेरै ओपन स्पेस रहेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। र यसै गरी यहाँनिर यो अर्को रुम रहेको छ है, यस्तो खाले हेर्न सक्नुहुन्छ होइन। यसमा यो पश्चिम साइडतिर झ्याल रहेको छ। अहिले लगभग म बेलुकाको समयमा यो भिडियो खिच्दैछु होइन। बेलुकाको समय भएको हुँदा पश्चिमदेखि घाम भित्रै आएको छ, उज्यालो रहेको छ सूर्यको प्रकाश, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। निकै उज्यालो रुम रहेको छ। यो साइडमा हेर्न सक्नुहुन्छ पश्चिम साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो रहेको छ, सूर्यको प्रकाश भित्रै आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यस्तो खाले रहेको छ होइन। साइडमा सिम्पल कलर युज गर्नुभएको छ, दुईवटा कलर युज गर्नुभएको छ। एकदमै राम्रो लाइटको डेकोरेसन र कलरको डेकोरेसन एकदमै सुन्दर रहेको छ। यो चिटिक्कको बेडरुम रहेको छ भने यो पश्चिम साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो रुम रहेको छ। तपाईँहरूलाई यो रुम के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला होइन, पक्कै पनि मन पर्यो होला। र यसै गरी अब तपाईँहरूलाई उतापट्टि अर्को रुम रहेको छ होइन, अर्को रुमको दृश्य पनि देखाउने छु ट्याक्क। तपाईँहरूले त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है। यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ ठुलो साइजको कमन टोयलेट बाथरुम रहेको छ, निकै उज्यालो ठुलो साइजको रहेको छ। साइडमा र तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने पछाडितिर झ्याल लागेको हुँदा एकदमै उज्यालो टोयलेट बाथरुम रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ ठुलो साइजको रहेको छ, सानो एउटा रुम बराबरको स्पेस रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुमको माथिको भाग र साइडको भाग र तलपट्टिको दृश्य हेरिसक्नु भएको छ भने यहाँनिर यो खुल्ला ओपन स्पेस रहेको छ। यहाँनिर वास बेसिन रहेको छ, हेर्न सक्नुहुन्छ, सिसा पनि रहेको छ। साइडमा राम्रो खाले टाइल युज गर्नुभएको छ भने यो बिचको ओपन स्पेस रह्यो। र यसै गरी अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यो अर्को रुम रहेको छ है। किचन रुमको दृश्य देखाउन चाहेँ तपाईँहरूलाई। यहाँनिर यो हेर्न सक्नुहुन्छ होइन, यो पनि एकदमै ठुलो साइजको किचन रुम रहेको छ है। हेर्न सक्नुहुन्छ यो किचन स्ल्याब रह्यो है त, एकदमै ठुलो साइजको रहेको छ किचन स्ल्याब। हेरिसक्नुभयो भने पछाडिपट्टि तपाईँहरूले हेर्न सक्नुहुन्छ राम्रो खाले टाइल युज गर्नुभएको छ, निकै क्लिन उज्यालो रहेको छ। यो माथिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले चिम्नी रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ होइन, मजाको चिम्नी रहेको छ भने तलको भागमा हेर्न सक्नुहुन्छ किचनको प्रशस्त सामानहरू राख्नको लागि राम्रो राम्रो र्याकहरू रहेको छ। र यो साइडमा पनि हेर्न सक्नुहुन्छ मजाको र्याकहरू अटिएको छ होइन। र यो साइडमा फ्रिजको लागि स्पेस छोडिएको छ भने फ्रिज रहेको छ, मजाको रहेको छ भने यो माथिपट्टि सानो झ्याल रहेको छ, झ्याल लागेको हुँदा एकदमै उज्यालो सूर्यको प्रकाश भित्रै आएको छ, निकै उज्यालो ठुलो साइजको यो रुमको दृश्य देखाइसकेको छु। र यो साइडमा हेर्न सक्नुहुन्छ झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। साइडमा दुईवटा कलर चिटिक्कको युज गर्नुभएको छ, निकै राम्रो रहेको छ। तपाईँलाई यो देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। अब तपाईँलाई यो घरको बाहिरी भागको पछाडिको दृश्य देखाउन चाहे। यहाँनिर हेर्न सक्नुहुन्छ पानीको इनार रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँनिर यति धेरै खुल्ला ओपन स्पेस छोड्नु भएको छ, निकै राम्रो चिटिक्कको रहेको छ। तपाईँलाई यो जानकारी राखिसकेको छु, पक्कै पनि मन पर्यो होला। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नु होला होइन। र यो साइडमा हेर्न सक्नुहुन्छ झ्याल ढोकाहरू रहेको छ, एकदमै उज्यालो घर रहेको छ, रुमहरू रहेको छ, उज्यालो उज्यालो प्रत्येक रुममा एकदमै कम्बिनेसन मिलाएर राम्रो चिटिक्कको सुन्दर घर रहेको छ होइन। रुमहरू ठुला ठुला साइजका रहेको छ। यहाँनिरका तपाईँहरूलाई चारवटा रुम र कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पर्यो होला। अब तपाईँहरूलाई यो घरको माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य देखाउनेछु। अब तपाईँहरूलाई यो घरको माथिपट्टिको यहाँनिरको वरिपरिको सुन्दर दृश्य देखाउनेछु। यहाँनिर एउटा ठुलो साइजको रुम रहेको छ होइन, तपाईँले यसलाई पनि युज गर्न सक्नुहुनेछ। र यहाँनिर हेर्न सक्नुहुन्छ यो पिल्लर एकदमै माथिसम्मै उठाइएको छ, कम खर्चमै तपाईँले माथिल्लो तला थप्न सक्नुहुन्छ। र यहाँनिर हेर्न सक्नुहुन्छ माथिपट्टि यो घरको पिल्लरमा होइन डन्डीहरू 20 र 25 को साइजको युज गरिएको छ, एकदमै ठुलो साइजको डन्डीहरू युज गरिएको छ होइन।
अब नाना बच्चा बच्चीले हेर्दै।
5 तला बढाउँदा पनि केही नआउने घर रहेको छ, तपाईँले अझै 1.5 तला थप्न सक्नुहुनेछ। निकै राम्रो घर रहेको छ, चिटिक्कको घर रहेको छ, घरधनीले आफै बस्नको लागि बनाउनु भएको घर हो यो। र यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ राम्रो एउटा पानीको टङ्की रहेको छ है, यहाँनिर माथिपट्टि हेर्न सक्नुहुन्छ ठुलो साइजको रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। यो घर नजिकै राम्रो समाज रहेको छ भने सुन्दर बस्ती रहेको छ, राम्रो राम्रो घरहरू बन्दै गरेको ठाउँमा, तीव्र गतिमा विकास हुँदै गरेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको घर हो। र यो ठुलो नगरकोट जाने हाइवे बाटो नजिकै रहेको घर हो। राम्रो समाज, सुन्दर बस्ती, नजिकै स्कुल, कलेज, हस्पिटल, रुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो चिटिक्कको बिक्रीमा रहेको घर हो। यो घरदेखि राम्रो भ्यू हेर्न सक्नुहुन्छ, हाइटमै रहेको घर हो, वरिपरिको सुन्दर भ्यू मजाले हेर्न सक्नुहुन्छ। निकै रमाइलो घमाइलो पारिलो ठाउँमा रहेको यो घर हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ। रुमहरूको दृश्य र माथि छतदेखि वरिपरिको सुन्दर दृश्य त हेरिसक्नुभयो, पक्कै पनि मन पर्यो होला। के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला। अब तपाईँहरूलाई यो घरको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो घरको लोकेसन रहेको छ भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वडा नम्बर 8, कमल विनायकभन्दा थोरै माथि, रातोपाटीभन्दा थोरै माथि, हनुमान चोकको ठ्याक्कै अगाडिपट्टि रहेको सुन्दर यो चिटिक्कको बिक्रीमा रहेको घर हो। 4 आना क्षेत्रफलमा बनेको एक तलाको घर रहेको छ। यो घरमा टोटल 5वटा रुम रहेको छ भने एउटा कमन टोयलेट बाथरुम रहेको छ। अगाडि ठुलो गाडी पार्किङ स्पेस रहेको छ भने 4वटा 5वटा बाइक पार्किङ स्पेस रहेको छ। 13 फुटे बाटोमा ठुलो रुटको गाडी चल्ने बाटोदेखि 2-3 किता भित्र रहेको यो चिटिक्कको सुन्दर घर रहेको छ। यो घर नयाँ घर रहेको छ, लगभग 2 वर्ष मात्रै भयो यो घर फिनिसिङ भएको। घरधनीलाई पैसाको समस्याले अर्जेन्ट छिटो बिक्री गर्नुपर्ने भएकोले चलेको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य जम्मा घरधनीले बताए अनुसार 1 करोड 27 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। घरधनीले बताए अनुसार तपाईँहरूलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पर्यो होला। र यो घर पूर्व मोडाको रहेको छ। पूर्व मोडाको घर भएको हुँदा एकदमै बिहान झुल्किँदा बित्तिकै सूर्यको प्रकाश भित्रै आउँछ, एकदमै उज्यालो रुमहरू रहेको छ। यो घरमा निकै राम्रो चिटिक्कको सुन्दर घर रहेको छ। यो एरियामा तपाईँहरूले यति सस्तो घर पाउनुहुन्न भन्दा पनि हुन्छ।
जम्मा 1 करोड 27 लाखको घर रहेको छ। तपाईहरुलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। र तपाईहरुलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।